Good morning everyone, welcome and welcome back to my another vlog. आजभोलि भ्लग गर्न किन अल्छी मानेको साथीहरू? अनि हजुरहरूकोतिर के छ, कस्तो छ? हाम्रोतिर चाहिँ अहिले 10 बजीतिर घाम लागेको अवस्था। अनि आजको भिडियो मैले स्टार्ट गरेँ हाम्रो छतबाट। हेर्नु, छतमा मजाले घाम लागिरहेको छ। अनि हजुरहरूकोतिर कस्तो छ, के छ, कमेन्ट गर्नु होला। कतिको हाम्रो चाहिँ यो माघ लागेदेखि बिहानमा यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ। दिउँसोमा चाहिँ गजब, अब घाम लाग्यो भने चाहिँ यस्तो मजाले पोल्छ सर ल कुरै छाड्दिनँ। अनि हाम्रो यहाँ छतको फुलहरू हेर्नु साथीहरू। अनि फुल लभर साथीहरूले भन्नुहुन्थ्यो, यो पिटुनिया मेरो किन मऱ्यो, किन मऱ्यो, किन भनिदिनु होला त प्लिज साथीहरू, प्लिज। म चाहिँ यहाँ माथि सिन्की सुकाउन आएको। सिन्की चाहिँ एउटा पहिल्यै निकालेको थियो, पहिल्यै निकालेको छ, एउटा सुक्ने स्थितिमा छ। र अनि पछि मैले हिजो निकालेको, हिजो चाहिँ कति 21 दिन, 21 दिनको निकालेँ सिन्की। अनि बिजुरा दिनमा निकाल्छन् भन्ने चाहिँ हाम्रो पहिल्यैदेखि प्रचलन भएर अब हामीलाई सिकाउनु भएको बुवाले, एक बिजुरा दिनमा निकाल्छन् भन्ने हुन्थ्यो, त्यही भएर बिजुरा दिनमा निकालेको हिजो 21 दिनको। हाम्रोतिर चाहिँ धेरै राख्छौँ नि त। अनि ल हेर्नु साथीहरू, यो चाहिँ सुकिसकेको छ, यो पहिला निकालेको, यो चाहिँ आलो छ, हिजो निकालेको, त्यसलाई चाहिँ मजाले सुकाउनु पर्ने हुन्छ। यो चाहिँ अलमोस्ट सुकिसकेको छ, किन भन्दा ल हेर्नु न, अमिलो भएको कारण एकदमै यस्तो हुन्छ हौ साथीहरू। हाम्रो चाहिँ जङ्गली सिन्की हो यो, जङ्गली सिन्की। अनि हजुरहरूतिर हजुरहरूको कसरी बनाउने चलन छ सिन्की? हामी चाहिँ सिन्की चाहिँ भन्छौँ, गुन्द्रुक भन्दैनौँ। पूर्वतिर चाहिँ गुन्द्रुक जुन त्यो पातको लगाउनेवालालाई गुन्द्रुक भन्नुहुने रहेछ। हामीले चाहिँ सिन्की चाहिँ भन्छौँ, पातकै लगाए पनि जराकै लगाए पनि। अनि यो चाहिँ के भन्छ अरे, पुरानोवाला हो। अनि यो चाहिँ नयाँ। अब नयाँलाई यो मजाले सुकाउनु पर्ने हुन्छ। यो नयाँ चाहिँ के भन्छ अरे, अलिक पातलो गरेर सुकायो भने छिटो सुक्छ नि त, त्यही भएर। अनि हजुरको दिनहरू कसरी बितिरहेको छ? मेरो दिन चाहिँ यसरी नै हो, घरको काम यता गर उता गर, भ्याइन्न काम, कामको बेला कामै हुन्छ। तोरी तोरी हुँदासम्म तोरीको काम यति सास फेर्न नपाइकन तोरीको काम गरियो साथी। अहिले चाहिँ अब तोरीको काम सकियो। अब फेरि ठ्याक्कै यो हामीले खेतमा पानी चारिसकेको छौँ। पानी चारिसकेपछि के भन्छ, अब अलिकति सुक्यो भने यो माघभरिमा सुक्छ होला। त्यसपछि फाउनबाट फेरि मकै लगाउँछौँ हामीले। हामीले तिन खेती गर्ने हुनाले काम चाहिँ अलमोस्ट भइरहेको हुन्छ सधैँभरि। अब चाहिँ मकै लगाउँछ। यहाँ चाहिँ मैले सिन्की, यो चाहिँ यो वाला आलो सिन्की सुकाएँ, उताको चाहिँ त्यो के भन्छ अरे सुकिसकेको हो। अनि हाम्रो चाहिँ अहिले यहाँको नजर यस्तो छ, हेर्नुहोस् त। मैले साह्रो भिडियो गराएँ है त। हाम्रो चाहिँ यस्तो छ यहाँबाट छतबाट देखिने दृश्य। ल मनमोहक छ कि छैन, कस्तो लाग्छ ल कमेन्ट गर्नु होला है। पछि आइयो त नि मावला, हँ?
एक वर्षपछि।
एक वर्षपछि कस्तो फिल भइरहेछ त नि मावला आउँदाखेरि? कस्तो फिल भइरहेछ? यो कसले, तरुनीले गिफ्ट दिएको? हेर्नु साथीहरू, उसलाई चाहिँ यो तरुनीले गिफ्ट दिएको अरे, त्यही भएर मक्क भइरहेको छ। अनि मावला आउनु पाएर खुसी लागेको छ एक वर्षपछि।
10 रुपियाँको चिठीमा किनेर।
कस्तो फिल भइरहेछ मावला आएको भने कि एक वर्षपछि? खुसी फिल भइरहेछ कि दुःख फिल भइरहेछ?
दुःख।
दुःख? किन? किन दुःख फिल भइरहेछ त? देख्नुभयो हाम्रो नयाँ फुलहरू? देख्नु भएन? किन देख्नु भएन त? हाम्रो चाहिँ नयाँ गमलाहरू, नयाँ फुलहरू टक्क छन्। केमा? ल यहाँ चाहिँ ठुलो गाजी र सानो गाजी। ल सानो गाजी आउनुहोस्, माइजूले के गर्नुपर्छ यहाँ आएर?
म गेम खेलिरहेको छु।
के रे? सुसु भनेको थियो? सुसु गरिन् भाइले, तिमी आऊ। माइजूले के गर्छ नि आएर? हेर त्यस्तो छ यो। ए भगवान्, त्यो गाडीको हालत देख्नुभयो? त्यो पाङ्रा कसरी बनिरहेछ। ल ए निस्किन्न होला कि उकालो आफै निकाल्छ अहिले। ल हेर्नुहोस् यिनीहरू दुइटाको चर्ती कला। ल यहाँ आऊ दीक्षित, आऊ यहाँ आऊ बियो त यहाँनिर। ल माइजूले के गर्छन् रे?
नमस्ते माइजू।
अलि राम्रोसँग, अलि टाढा अलिबाट। ल ल अलि राम्रोसँग ल मेरो भान्जाले ल।
नमस्ते।
के भन्छ र नि? मलाई के भन्नुपर्छ? ल राम्रोसँग ल ल माइजू नमस्ते भने राम्रोसँग गर त एकचोटि लास्ट राम्रोसँग भने।
नमस्ते माइजू।
नमस्ते भान्जा। अनि के छ त मावला कति वर्षपछि आइयो? हँ? आज उहाँ दादाले एक वर्षपछि आयो भन्छ कि कति वर्षपछि आयो? हँ?
अनि नाक त ठिक छ?
नाकको फोरादेखि ऊ निस्किन्छ रगत।
किन?
खै।
अन्त साथीहरू, म चाहिँ साथीहरू नुहाइ धुवाइ गरेर अब चाहिँ दिउँसोको लागि खाजा बनाउनु पर्ने काम हुन्छ। सो यति गर्नु होला। फाइनली साथीहरू, हाम्रो चाहिँ खाजाहरू रेडी भइसक्यो र मेरो खाजा चाहिँ ल हेर्नुहोस्, यही हो पास्ता बनाएको, त्यो पनि एग राखेर। अनि यता चाहिँ खाँदैछन् यहाँ तिनवटा टोलीले। त्यो हेर्दा त्यो भुइँभरि घोप्टाएर, ए भगवान्, कसले हो त्यो घोप्टाएको? हँ, कुन कुन टोलीले? कस्तो छ खै यता हेर।
मलाई नि प्याज।
डेभिड, त्यो ढोका लाएर आउनुहोस् छिटो जानुहोस्। खाएँ ल साथीहरू।
तर है सुनिदिने।
हजुर, यो खान्छौ? ल खाउ, जाउ जाउ, उतै गएर खाउ छिटो जाउ, दादाहरूले खान्छ, छिटो खाउ, जाउ जाउ खाउ, जाउ जाउ जाउ, त्यहाँ गएर खाउ। सिन्की चाहिँ ओहो यतिको त सुकेछ मजाले, यो नयाँ छ, ए पुरानो त झन् सुकिसकेको छ। अब यसलाई ट्याक्क लगाएर ढाकेर राखिदिनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ मैले यो डब्बामा राख्छु। अब यो सिन्की पनि यसमा त अट्दैन क्या। हजुर, फुल त लगाएन, यहाँ सिन्कीलाई ढाकिदिन्छु भनेर के। ल हामी एकैचोटि चाहिँ यहाँ खाना पकाउने ठाउँमा मासु पोलेर खान लाग्छौँ। यो चाहिँ 3 केजीको ब्रोइलर ल्याएको थियौँ, आधा पोलेर खाएर भ्याइयो, आधा अब पकाउने तयारीमा छ। अनि यहाँ चाहिँ आज टक्क आगोमा लोकल ढेँडो अनि मासु पकाउनु छ। लोकल कुखुरा चाहिँ भएन। अनि मजाले खानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। पोलेको मासु कसलाई मनपर्छ? हामीलाई चाहिँ सधैँ त त्यस्तो खाना पोलेको मन पर्दैन, कहिलेकाहीँ चाहिँ एकदम मनपर्छ। क्रेभिङ भएको बेलामा चाहिँ साथीहरू सनी। अनि यहाँ चाहिँ ढेँडो पाकिसक्यो। अब ढेँडो पाकेको चाहिँ मैले भिडियो बनाइनँ, तर ढेँडो चाहिँ पाकिसक्यो। अनि यहाँ चाहिँ अब कालो परेर मजाले मासु पाक्दैछ, लोकल कुखुरा त नभनौँ, लोकल स्टाइलमा अब पाक्दैछ मजाले। अनि आज ढेँडो र मासु खानुपर्ने हुन्छ साथीहरू। कालो परेमा पकाएको यस्तो दामी हुन्छ नि, त्यही माथि आगोमा पकाएको दामी मिठो छुट्टै स्वाद हुन्छ नि त। कसलाई मनपर्छ आगोमा पकाएको? हजुरहरूले कमेन्ट गर्नु होला त है। अब चाहिँ म पकाउँदैछु। के अरे ढेँडो एकदमै लोकल स्टाइलको हाम्रो ढेँडो रेडी भइसक्यो हाम्रो। अनि यहाँ चाहिँ अब माथिबाट घिउ राख्ने अरे, यहाँ घिउ खाने अरे, त्यो आउँछ। घिउ राखिदिँदैछु यहाँ। यहाँलाई चाहिँ घिउ राखेर मनपर्छ अरे। अनि यहाँ छ फेरि हाम्रो एकदम यो चाहिँ
लोकल अचार, पिकल्स, मुला काँक्रा, लोकल काँक्रा, कुकुम्बर,
उसको के होइन, के भन्छ अरे, पहाडको काँक्राको। हेर्नुहोस् त यस्तो मिठो छ यो कुकुम्बरको। वाह। अनि यसरी हाम्रो आजको भोजन रेडी हुन्छ, डिनर।
ब्लग
आहा, आफ्नै करेसा बारीमा फलेका यिनी सबै चिज हो।
यो छोडेर।
ल भयो क्या। अन्त साथीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ। ढिँडो मासु चटनी टक्क लगाएर खाएर चाहिँ अब चाहिँ सुत्ने तयारी हुँदैछ साथीहरू। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्न नबिर्सनु र मेरो च्यानलमा नयाँ हुन्छ भने like, comment, share and subscribe पनि गरेर मलाई सपोर्ट गर्नुहोला साथीहरू। अन्त आजको लागि भिडियो यति नै। Bye bye, good night, see you next vlog.